नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरुमाझ बुटवल मिलनचोकबाट उपस्थित भएको छु। शालिक अधिकारी कोरियन टिचर युट्युबबाट, त्यस्तै गरी शालिक अधिकारी कोरियन टिचर फेसबुकबाट मलाई हेरिरहनु भएको छ। पक्कै पनि तपाईहरुले कहाँदेखि हेर्नु भएको छ र यो क्लास चाहिँ तपाईहरुलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। लाइभबाट हेर्दै हुने साथीहरू अथवा भिडियोको रूपमा हेर्दै गर्नुहुने साथीहरूले त्यसै गरी सल्लाह सुझाव केही छ भने पनि कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। आज हामी डे 34 हुनुपर्छ सायद। बेसिकदेखि एडभान्ससम्म क्रमशः हामी सिकिरहेका छौँ। नाउनसँग जोडिने विभक्तिहरू पढ्ने क्रममा नै छौँ भनौँ होइन। अहिले आज हामी 16 नम्बरमा, हिजो 15 नम्बरसम्म पढेका थियौँ। यदि तपाईँ हाम्रो क्लास पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा चाहिँ पहिला पनि पढ्नु भएको हो भने चाहिँ यहाँबाट नै तपाईँहरूले निरन्तर गर्दा पनि ठिकै होला है। अथवा चाहिँ कोरियन भाषा चाहिँ पहिलोचोटि सिक्ने विचारले युट्युबमा हुनुहुन्छ भने हजुरहरूले डे 1 देखि भिडियो हेर्नुहोला। हाम्रो युट्युबमा चाहिँ डे 1 देखिको प्लेलिस्टहरू बनाएर हामीले राखेका छौँ, त्यहाँबाट हेर्नुभयो भने एकदमै सहज हुनेछ। पक्कै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यो सब्सक्राइब भनेको नै हाम्रो लागि हौसला हो, निरन्तर रूपमा काम गर्ने एउटा जोस पनि मिल्नेछ। र फेसबुकमा चाहिँ फलो गर्नुभएको छैन भने फेसबुकलाई फलो गर्नुहोला, त्यो पनि भन्न चाहन्छु। तपाईँलाई काम लाग्दो छ भने चाहिँ गर्ने हो होइन। आज हामी नाउनसँग इ गा भन्ने छ। त्यसपछि यहाँनिर म तपाईँहरूलाई थोरै जस्तै कि दुईवटा क्रिया लेखिदिन्छु आज म। इत्ता भनेको हुनु, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। इत्ता र अप्ता भनेको हुनु र नहुनु, जसलाई चाहिँ हामीले यसरी दा हटायौँ भने बाँकी रह्यो के त, इत अनि अप भन्ने बाँकी रह्यो। यसमा तपाईँहरूले यहाँनिर इत्तालाई इसुम्निदा, अप्तालाई अपसुम्निदा, त्यस्तै गरी स्ल्यास फेरि इत्ताको इत र अप्ताको अप बाँकी रह्यो। यसमा चाहिँ तपाईँहरूले फेरि अयो अयो जोड दिनुभयो भने, अथवा फेरि पनि तपाईँहरूले यसलाई यसरी इतको इत बाँकी रह्यो, अपको अप बाँकी रह्यो, जसलाई चाहिँ तपाईँले इस र फेरि अप्ताको अफ्स गरिदिनु भयो भने यहाँनिर यसको चाहिँ इत्ताको छ कर्ता अनुसार छु छिन छौ हुनुहुन्छ सबै हुने भयो कर्ता अनुसार। अप्ताको चाहिँ छैन छैनिन हुनुहुन्न कर्ता अनुसार चाहिँ यसको पनि हामी के गर्छौँ त फरक चाहिँ गर्न सक्छौँ। फेरि तपाईँहरूले यहाँनिर जति पनि छन् नि यिनीहरूलाई के पनि गर्न सक्नुहुन्छ भने यिनीहरूलाई फेरि आवाज ठिक छ होइन? छ कर्ता अनुसार छु छिन छौ हुनुहुन्छ सबै हुने कर्ता अनुसार। अप्ताको चाहिँ छैन छैनिन हुनुहुन्न कर्ता अनुसार चाहिँ यसको पनि हामी के गर्छौँ त? ल ठिक छ। अब यसलाई यसरी यहाँनिर मैले दा हटाएँ, दाको ठाउँमा का, दा हटाएर दाको ठाउँमा का थपेँ। अनि त्यस्तै गरी फुल स्टपको ठाउँमा क्वेसन मार्क, फुल स्टपको ठाउँमा क्वेसन मार्क भयो भने यसले चाहिँ छ छिन हुनुहुन्छ, अथवा यसले फेरि छैन भन्ने अर्थ दिन्छ है, छैन भन्ने अर्थ दिन्छ। अब मानिलिनुहोस् कि तपाईँले अगाडि चाहिँ एउटा जुनसुकै पनि नाउन चाहिँ लेख्नुभयो भने है, हामी त्यसलाई पनि हेरौँ। फेसबुकमा धेरैजना साथीहरू हुनुहुन्छ, डेली 7 बजे लाइभ हुन्छ सर भन्नुभएको छ। लगभग हामी मोटामोटी 7 बजे नै लाइभ आउने कोसिस गर्छौँ हरेक दिन। ग्रामर हामी निरन्तर रूपमा सिकिरहेका छौँ। युट्युबमा पनि भिडियो आउँछ, त्यताबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र युट्युबमा चाहिँ हाम्रो प्लेलिस्टमा चाहिँ सेभ भएर पनि बस्छ। रेकर्डेड भिडियोको रूपमा चाहिँ तपाईँहरूले पछि पनि हेर्न सक्नुहुन्छ। कस्तो आएको छ क्वालिटी त्यो पनि चाहिँ कमेन्ट गर्नुहोला। साउन्ड आएको छ कि छैन कमेन्ट गर्नुहोला है त फेसबुकबाट हेर्ने साथीहरूले। कस्तो आएको छ क्वालिटी त्यो पनि। अब यसलाई तपाईँहरूले जस्तै अब म सर्लक्कै यता लिएर गएँ अर्को पेजमा, सिगान भन्ने छ, समय, समय भन्ने छ। अब कर्मश जस्तै कि तपाईँहरूले एउटा इसयो भन्ने लेख्यौँ हामीले त्यहाँनिर, इसुमनिदा भनेर लेख्यौँ पहिला होइन, फर्मलबाटै गरौँ, इसुमनिदा भनेर लेख्यौँ, जसको अर्थ समय छ भन्ने हुन्छ। फेरि तपाईँहरूले यसलाई सिगानलाई फेरि इसयो, दुईटाको अर्थ हुन्छ समय छ। त्यसै गरी सिगान सिगान, यहाँनिर तपाईँहरूले अप्सुमनिदा त्यस्तै गरी अफसयो गर्नुभयो भने समय छैन भन्ने हुने भयो है, समय छैन भन्ने हुने भयो। फेरि यसलाई यसको अर्थ हुन्छ समय छ, यसको अर्थ हुन्छ समय छैन। अब सेम यसैलाई अब यहाँनिर का थपिदिनु भयो, यहाँनिर चाहिँ क्वेसन मार्क लगाउनु भयो, यहाँ पनि का थपिदिनु भयो, यहाँ क्वेसन मार्क लगाउनु भयो भने के हुने भयो त? समय छ भनेर प्रश्न गरेको हुने भयो है। समय छ त, सिगान इसुमनिका, सिगान इसायो, त्यस्तै गरी सिगान अप्सुमनिका अनि सिगान अप्सयो, समय छैन भनेर चाहिँ यसरी नेगेटिभबाट पनि प्रश्न गरेको हुन्छ। अब तर यहाँनिर मैले जति पनि कुराहरू लेखिसकेँ यसमा चाहिँ तपाईँहरूले इ र गा चाहिँ फेरि यो बिचमा लगाउनु पर्छ है। सर म ललितपुरबाट हेर्दैछु भन्दै हुनुहुन्छ कल्पनाजी, त्यसै गरी हेमन्त बुढा छेत्रीजीले कमेन्ट गर्नुभएको छ, विष्णु रोकाजीले, धेरैजना साथीहरू हुनुहुन्छ, सबैजनालाई thank you so much, welcome. पक्कै पनि तपाईँलाई काम लाग्दो छ भने चाहिँ मजाले हेर्नुहोला। अब एउटा कुरा मोस्ट इम्पोर्टेन्ट कुरा ध्यान दिनुहोला। अब यो सिगान भनेको सबैमा मैले सिगान सिगान लगाएको छु। यदि इ र गा पार्टिकल लगाउने हो भने सबैमा इ लाग्ने हो है, इ। हेर्नुहोस् त यो खाली स्पेस छोडेको त्यही कारण हो, इ यसरी।
अब यो लेख्न यदि छुट्याउनकै लागि आयो भने चाहिँ तपाईहरुले नाउनसँग इसुम्निदा, अप्सुम्निदा अथवा जे पनि लेखेका छौँ त्यो चाहिँ तपाईहरुले अनिवार्य लेख्नु पर्यो है। होइन भने नलेखिकन पनि बिचको इ र गा नलेखिकन पनि लेख्न त सकिन्छ, तर शुद्ध तरिकाले चाहिँ हामी यसरी लेख्नुपर्छ। ठिक छ, यो यसको अर्थ समय छ भयो, यसको अर्थ समय छैन भन्ने हुने भयो। यसको अर्थ समय छ र भनेर सोध्यो भने यसको नेगेटिभबाट समय छ भनेर सोधेको चाहिँ अर्थ हुने भयो। आज हामी ठ्याक्कै यही क्लास चाहिँ पढ्दैछौँ 16 नम्बरमा। 16 नम्बरमा नाउनसँग ईगा अप्सुम्निदा अथवा ईगा अप्सयो, जसको अर्थ हुन्छ छैन भन्ने हुने भयो भने ईगा अप्सुम्निका अथवा ईगा अप्सयो जसले छैन भनेर चाहिँ नेगेटिभबाट प्रश्न सोधेको छ। परिभाषा सोगे कस्तो बेला प्रयोग गरिन्छ? मुख्य क्रिया अप्ता। हेर्नुहोस् है, मुख्य क्रिया के हो त? अप्ता। हामीले इत्ताको पनि पढे छैनौँ कि सायद, कि हिजो पढिसक्यौँ, 15 नम्बरबाटै होला है। इत्ताको पनि पढ्न बाँकी छ जस्तो लाग्यो मलाई, किनभने हामीले हिजो आनियोबाट छोडेको हो। 15बाट हेरौँ है, इत्ताबाटै हेरौँ, किनभने इरगा इस्सुम्निदा इस्सयो जसको अर्थ हुन्छ छ, पोजिटिभबाट छ भन्यो। इस्सुम्निका अनि त्यसै गरी इस्सयो भनेको चाहिँ फेरि छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस् त, परिभाषा शिष्ट रूपमा कुनै वस्तु, व्यक्ति वा कुरा भएको कुरा आदरपूर्वक बताउँदा इस्सुम्निदा अथवा इस्सयोको चाहिँ प्रयोग गरिन्छ। सोद्धा इस्सुम्निका अथवा इस्सयो भनेर सोध्ने गरिन्छ। यिनको मुख्य क्रिया भनेको इत्ता नै हो है, इत्ता नै हो। यहाँनिर त्यही सिगान नै रहेछ, सिगानमा यहाँनिर इ लगायो। सिगानी इस्सुम्निका समय छ प्रश्न सोध्यो, सिगानी इस्सुम्निदा समय छ। त्यस्तै गरी नोथुबुक भनेको ल्यापटप हो। यहाँ इरगा लगायो यहाँ पनि, किनभने खाछिममा ग भन्ने अक्षर छ। नोथुबुगी इस्सायो, नोथुबुगी इस्सायो इन्फर्मलबाट ल्यापटप छ भनेर सोध्यो भने नोथुबुगी इस्सायो ल्यापटप छ। त्यस्तै गरी छिङ्गु भनेको चाहिँ यहाँनिर भवेल रिडिङ गा लगायो। छिङ्गुगा इस्सुम्निका साथी छ, साथी छ, अनि फेरि जवाफ दिँदाखेरि छिङ्गोगा इस्सुम्निदा। अब एउटा कुरा के चाहिँ याद गर्नु होला भने, याद गर्नुपर्ने कुरा के रहेछ भने, यदि हामीले बिचको अहिले चाहिँ बिचको इ र गा नलगाइकन पनि सर्टकटमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। त्यस्तो बेलामा चाहिँ यसलाई छुरीमाल भनिन्छ है, सर्टकट भाषा छुरीमाल भनिन्छ, सर्टकट भाषा। ठ्याक्कै मिस्टेकै हुने, हटाएर मिस्टेक हुने भन्ने चाहिँ हुँदैन, तर शुद्ध तरिकाले फर्मल्ली चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हामीले यसको प्रयोग गर्नुपर्छ। ल ठिक छ, हामी यहाँनिर केही इक्जाम्पलहरू छ त्यसलाई हेरौँ। छिलमुन अनि र त्यस्तै गरी छङदाप भनेर यहाँनिर इक्जाम्पलहरू छ। जस्तै कि छिलमुन भनेको प्रश्न गर्यो, यगिए यहाँ उन्हेङ्गी इसुम्निका यहाँ ब्याङ्क छ। अब ध्यान दिनु होला, यगी भनेको यहाँ हो, यहाँ भनेको स्थान हो, त्यो भएर यहाँनिर ए भन्ने पार्टिकल आयो। यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। उन्हेङ भनेको ब्याङ्कको, फेरि यहाँनिर चाहिँ ई भन्ने पार्टिकल आयो र इसुम्निका, किनभने यहाँ फाछीमा अक्षर छ, त्यो भएर हामीले यहाँनिर ई को प्रयोग गर्यौँ। उन्याङ्गी इसुम्निका यहाँ हेर्नुहोस् है, ध्यान दिनु होला, यहाँ ब्याङ्क छ। अनि छङदाप भनेको जवाफमा चाहिँ के भन्ने भयो त? ने हजुर, उन्हेङ्गी इसुम्निदा हजुर ब्याङ्क छ। त्यस्तै छिलमुन प्रश्नमा हेर्नुहोस् त, सौरे खाजोगी इसुम्निका सौलमा परिवार हुनुहुन्छ, मतलब कसैले सोध्यो कि हजुरको परिवार सौलमा हुनुहुन्छ, सौरे खाजोगी इसुम्निका जवाफ दियो ने हजुर सौरे, सौल भनेको कोरियाको सहर हो, सिटी, सौरे खाजोगी इसुम्निदा हजुर सौलमा परिवार हुनुहुन्छ। त्यस्तै गरी ओनुन होइगा इस्सायो, होइगा इस्सायो आज मिटिङ छ, होइ भनेको मिटिङ है त, होइगा इस्सायो मिटिङ छ, यो चाहिँ भवेल रिडिङ भएर गा पार्टिकल आयो, आज मिटिङ छ ने हजुर ओनुल होइगा इस्सायो हजुर आज मिटिङ छ। यसलाई तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, माथि चाहिँ यगिए यगिए यहाँ उन्याङ्गी इसम्निका ब्याङ्क छ, अनि छङदापमा के छ त? ने उन्याङ्गी इसम्निदा हजुर ब्याङ्क छ। त्यस्तै गरी अर्को छिलमुनमा छ सौरे खाजोगी इसम्निका सौलमा परिवार हुनुहुन्छ, ने सौरे खाजोगी इसम्निदा हजुर सौलमा परिवार हुनुहुन्छ। यतिन्जेलसम्म चाहिँ फर्मल प्रयोग भयो। अब त्योभन्दा तल ओनुल वेइगा इसायो, आज मिटिङ छ, इन्फर्मलबाट प्रयोग भयो है। फानमालको चाहिँ मैले यहाँनिर खास प्रयोग गरिदिएको छैन। अघि नै चाहिँ फानमाल प्रयोग गर्नको लागि इन्फर्मलको लास्टको चाहिँ तपाईँहरूले यो हटाइदिनु भयो भने फानमाल हुन्छ। ओनुल होइगा इसायो, आज मिटिङ छ। अनि छङदाबमा ने हजुर ओनुल आज होइगा इसायो मिटिङ छ। होइको पछाडि भवेल एन्डिङ भएर गा लाग्यो। चाहिँ यो कुरा चाहिँ ध्यान दिनु होला। नोट बनाउने हो भने नोट बनाउनुहोस्, स्क्रिनसट गरेर राख्ने हो भने स्क्रिनसट गर्नु होला। हामी 16 नम्बरमा लाग्छौँ अब चाहिँ नेगेटिभ फर्मबाट है। भावना धामीजीले निकै मिठो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यस्तै गरी सन्जु विष्टजी, म चाहिँ कोरियाबाट है सर भन्नुभएको छ, धेरै धन्यवाद हजुरलाई पनि। सुभाष खतिवडा, म चाहिँ भक्तपुरबाट। त्यस्तै गरी अरू साथीहरूले पनि हेर्नु भएको छ। पुमा राईजीले सर तपाईँ कुन ठाउँमा पढाउनुहुन्छ? म बुटवल हो, बुटवलको मिलनचोकमा। बुटवल भनेको चाहिँ रूपन्देही जिल्लामा पर्यो है। फेसबुकमा जोडिनु भएको साथीहरू हुनुहुन्छ, त्यस्तै केटिएमबाट हेर्दैछु भन्नुभएको छ। ठिक छ, जहाँबाट हेर्नुभएको भए पनि तपाईँहरूका लागि उपयोगी चाहिँ हुनु पर्यो होइन, केही चाहिँ फाइदा हुनु पर्यो, लाभ हुनु पर्यो, त्यही नै हो है। अहिले हामी अब इक्जामको तयारी पनि मा जुटी पनि रहेका छौँ। ठिक छ, रिपिट गर्नुहोस्। अरू जुन जुन ठाउँबाट पढ्दै हुनुहुन्छ, जो टिचरसँग पढ्दै भए पनि तपाईँहरूले यसलाई रिपिट गरेर लाभ लिनुहोस्, त्यही नै हो ठुलो कुरो भनेको है। तपाईँ केटिएममा पढ्नुहोस् अथवा भक्तपुर, झापा, काठमाडौँको जुनसुकै ठाउँ होस् अथवा चाहिँ बुटवलमै किन नहोस्, अरू ठाउँमा पनि जुन टिचरसँग पढ्दै गर्नुभएको छ उहाँहरूसँग निरन्तर क्लास लिनुहोला र एक्स्ट्रा कुरा अथवा रिपिट पनि हुने भयो होइन। ज्ञान भनेको चाहिँ जोसुकैसँग पनि लिने कुरा हो। म चाहिँ अरू टिचरसँग पढ्छु, सरको भिडियो किन हेर्नु पर्यो र भन्ने कुरा पनि भएन। तपाईँले म त हाम्रो जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले युट्युबमा फिल्टर गरेर धेरै अहिले के छ त भने युट्युबमा धेरैजना सरहरूले पढाइरहनु भएको हुन्छ, कतिले चाहिँ बुकहरू पढाइराख्नु भएको छ, कतिले ग्रामेटिकल कुराहरू तपाईँहरूलाई राम्रो लाग्ने अथवा सिक्न सहज लाग्ने जोसुकै टिचरले पढाएको छ भने पनि लाभ लिनुहोस्। म हाम्रो विद्यार्थीहरूलाई पनि भन्छु, किनभने तपाईँको उद्देश्य भनेको कोरिया जाने हो, इपिएस इक्जाममा पास हुने हो होइन, न कि चाहिँ फलानु टिचरले पढाएको मात्रै पढ्ने अथवा नपढ्ने भन्ने कुरा चाहिँ भएन। त्यो कारणले पनि के छ त भने हजुरहरूले फाइदा लिने कुरा चाहिँ कसरी लिन सकिन्छ, हजुरहरूले कसरी बुझ्नुहुन्छ त्यो तरिकाले लिनुहोला। नमस्ते नमस्ते है सबैजना साथीहरूलाई नमस्ते। ठिक छ, अब हामी अर्कोमा जाउँ। ईगा अप्सुमनिदा। मैले भनिसकेँ यो अप्सुमनिदा चाहिँ कहाँबाट बनेको भनेर, अप्ता भन्ने मेन क्रिया चाहिँ अप्ताबाट बनेको हो। यसलाई चाहिँ फर्मल भयो, यो इन्फर्मल भयो। फेरि त्यसैलाई चाहिँ नेगेटिभबाट पनि प्रश्न गरेको छ, अप्सुमनिका अथवा अप्सयो भनेर, फर्मल इन्फर्मल। अगाडि ई र गा लगाउने कुरा भनेको यसलाई पनि लगाउनु पर्यो, यसलाई पनि लगाउनु पर्यो, यसलाई पनि लगाउनु पर्यो, यसलाई यो चारवटैलाई नै ई र गा लगाउनु पर्यो। फानमाल लेख्नुभयो, फानमालमा पनि लगाउनु पर्यो। यानि कि फेरि कस्तो भने ई र गा लगाउनै पर्ने भन्ने पनि हुन्न, मैले अघि नै भनिसकेँ छुरिममालमा चाहिँ नलगाएर पनि प्रयोग गर्न सकिन्छ। अब चाहिँ छुट्याउने अवस्थामा अब त्यस्तो खालको ग्रामेटिकल कुराहरू अब एक्जाममा आउन लाग्यो नल बनाएर भने तपाईँहरूले लगाउनु, लगाएकोलाई चाहिँ सही छान्नु पर्यो, हामीले लेख्नु त परेन होइन। मुख्य क्रिया अप्ताको रूपमा प्रयोग गरी कुनै पनि वस्तु छैन होइन, प्रश्न गर्यो छैन अथवा चाहिँ छैन भनेर जवाफ दिँदाखेरि पनि, अथवा अवस्थित छैन, कुनै पनि चिज कुनै ठाउँमा अवस्थित छैन भनी सम्मान रूपमा सोद्धा वा जवाफ दिँदा पनि प्रयोग गर्न सकिन्छ। प्रयोग गर्ने तरिका सायोङ फप, यहाँनिर हेर्नुहोला, सागवा भनेको स्याउ हो, भवेल एन्डिङ छ त्यो भएर यहाँनिर गा लाग्यो। नुना भनेको चाहिँ दिदीमा पनि भवेल एन्डिङ छ, गा लाग्यो। अनि त्यसै गरी छिलमुन भनेको प्रश्नमा फाछीमा अक्षर छ, ई लाग्यो, कन्सोनेन्ट एन्डिङ छ। सेम त्यही कन्डिसन, सागवामा गा, नुनामा गा, छिलमुनमा ई। बाँकी अप्सुम्निका भनेको छ अब नेगेटिभबाट, जस्तै कि अघि नै पोजिटिभबाट इसुम्निका भनेको थियो भने अहिले नेगेटिभबाट सागवागा अप्सुम्निका स्याउ छैन र भनेर यसरी फ्रिज खोलेर हेऱ्यो, ए स्याउ छैन, बिहान त स्याउ त भयो जस्तो लाग्थ्यो, स्याउ छैन भनेर यसरी प्रश्न गर्दाखेरि सागवागा अप्सुम्निका, अनि उसले जवाफमा पनि नेगेटिभबाट सागवागा अप्सुम्निदा स्याउ छैन। त्यस्तै गरी नुनागा अप्सुम्निका दिदी छैन भन्न त भएन, दिदीलाई त फेरि हामीले के भन्नु पर्यो, हुनुहुन्न। नुनागा अप्सुम्निका दिदी हुनुहुन्न, फेरि त्यसलाई चाहिँ जवाफ दियो नुनागा अप्सुम्निदा। यो प्रयोग गर्ने तरिका मात्रै हो, इक्जाम्पल हामी तल हेर्छौँ। छिलमुनी अप्सायो, तपाईसँग केही प्रश्न छैन। छिलमुन अप्सायो, प्रश्न छैन है, यसरी प्रश्न छैन, प्रश्न छैन, छिलमुनी अप्सायो र जवाफ दिँदा छिलमुनी अप्सायो, प्रश्न छैन है, यसरी चाहिँ प्रयोग भएको छ। अब हामी यसको इक्जाम्पलहरू पनि हेरौँ है, यसलाई चाहिँ नोट गर्नु होला आवश्यक पर्ने हो भने चाहिँ है। यहाँनिर चाहिँ गा र नाको संवाद रहेको छ। गाले भन्छ यगिए ह्वाजाङसिरी अप्सुम्निदा, यहाँ टोयलेट छैन। यगिए ह्वाजाङसिरी अप्सुम्निदा, हेर्नुहोस् त, यगिए यहाँ ह्वाजाङसिरी अप्सुम्निदा, अप्सुम्निका भनेर प्रश्न गरेको छ। यगिए यहाँ ह्वाजाङसिरी अप्सुम्निका टोयलेट छैन। जवाफमा के छ त भन्दा ने हजुर ह्वाजाङसिरी अप्सुम्निदा टोयलेट छैन। हजुर हजुरले भने जस्तै गरी टोयलेट छैन भन्नुभएको छ, टोयलेट छैन। त्यस्तै गरी गाले प्रश्न सोधेको छ ओनुल वेइगा अप्सुम्निका, आज मिटिङ छैन र, आज मिटिङ छैन र? ने हजुर ओनुल वेइगा अप्सुम्निदा, आज मिटिङ छैन। त्यस्तै गरी खाबाङ आने झोलाभित्र छेगी अप्सुम्निका, झोलाभित्र किताब छैन। खाबाङ आने झोलाभित्र छेगी अप्सुम्निका किताब छैन। ने खाबाङ आने छेगी अप्सुम्निदा, हजुर झोलाभित्र किताब छैन। यगिए ह्वाजाङसिरी अप्सुम्निका, यहाँ टोयलेट छैन। ने ह्वाजाङसिरी अप्सुम्निदा, हजुर टोयलेट छैन। मैले हिजो तपाईहरुलाई नेगेटिभबाट प्रश्न सोध्ने बेलामा पोजिटिभ नेगेटिभ मिलाउनु पर्छ, पोजिटिभबाट प्रश्न सोधेको छ भने नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ मिलाउनु पर्छ भनेको थिएँ। नेगेटिभबाट प्रश्न सोद्धाखेरि जहिले पनि पोजिटिभ छ भने नेगेटिभ, यता नेगेटिभ छ भने यता पोजिटिभ चाहिँ गर्नु पर्यो है। यगिए ह्वाजाङसिरी अप्सुम्निका, यहाँ टोयलेट छैन। ने ह्वाजाङसिरी अप्सुम्निदा, हजुर टोयलेट छैन। अनुल होइगा अप्सुम्निका, आज मिटिङ छैन र भनेर सोधेको छ नि, हजुर अनुल होइगा अप्सुम्निदा, हजुर आज मिटिङ छैन। खाबाङ आने झोलाभित्र छेगी किताब अप्सुम्निका छैन। ने हजुर खाबाङ आने छेगी अप्सुम्निदा, झोलाभित्र किताब छैन। ठिक छ, यसलाई पनि हामी गरौँ। हामी अब 17 नम्बरमा जाँदैछौँ है, 17 नम्बरमा जाँदैछौँ। केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, म उत्तर दिने कोसिस गर्नेछु आजको ग्रामरसँग रिलेटेड कुरा है, किनभने जुन कुराहरू पढ्छौँ त्योसँग रिलेटेड कमेन्ट गर्नुभयो भने त्यसलाई हामी बुझिएन भने पनि उ गर्नुहोला। साउन्ड क्वालिटीहरू कस्तो आएको छ, सायद नेटले राम्रो काम गरेको छ जस्तो लाग्छ। हिजोको चाहिँ अलिकति अड्किएको जस्तो थियो है, आज चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई। इगा पछि ग्यापमा हो एउटा इम्निदा र आनिम्निदा, जस्तै कि हेर्नुहोस् त, इम्निदा अथवा चाहिँ येयो र इएयो, यसलाई चाहिँ इरगा पनि लेख्नुहुन्न, ग्याप पनि लेख्न भएन है। यिनीहरूमा चाहिँ जस्तै कि इरगा पनि लेख्नु पर्यो र ग्याप पनि चाहियो, यानि कि स्पेस पनि चाहियो। ल मानिलिनुहोस् कि तपाईँले इरगा लेख्नु भएन भने पनि मिस्टेक त हुन्न, भएसा भनेर लेखियो र भएसा अप्सुम्निदा भनेर यसरी कम्पनी छैन भनेर लेख्नु पर्यो भने पनि ग्याप चाहिँ राख्नु पर्यो। फेरि यहाँ जस्तै कि यो इम्निदामा चाहिँ ग्याप हामीले राख्ने थिएनौँ, यसमा चाहिँ ग्याप राख्नै पर्यो है। यो कुरा चाहिँ ध्यान दिनु होला, ग्याप त राख्नुपर्छ हो। हामी 17 नम्बरमा जाउँ। यहाँनिर नाउनसँग इगो र इमिया भन्ने छ, ध्यान दिनु होला साथीहरू। यो नाउनसँग इगो भनेको र पनि हुन्छ, भएर भन्ने पनि हुन्छ हैन, अथवा नुको साथै भन्ने पनि हुन्छ है। यो चाहिँ त्यसै गरी पनि भन्न सकियो, नुको साथै पनि भन्न सकियो। र इमिया भनेको पनि सेम त्यही, यो स्ल्यास होइन है। यदि स्ल्यास हो भने भी र सी छुट्याउने गरामरो भन्नुहुन्थ्यो। यो चाहिँ इगोले पनि जे अर्थ दिने हो, इमियाले पनि त्यही अर्थ दिने हो भनेर बुझ्नु होला। यहाँनिर र भन्ने छ, र भन्न नि पाइयो टुङ्गाएर, अथवा भएर भन्न पनि पाइयो अर्थ अनुसार।
त त्यसै गरी भन्न नि सकिन्छ, त्यसै गरी यसरी चाहिँ यसलाई हामीले बुझ्ने हो। जे होस् दुईटा कुरा जोडेको हो मात्रै भनेर बुझ्नु होला कि यसले गोले जस्तै दुईटा कुरा जोडेको हो। त्यसै गरी पनि भन्न सकियो। हेरौँ परिभाषा के छ। इगो इम्य भनेको कोरियन भाषामा दुईवटा संज्ञा नाउनलाई जोड्ने काम गर्छ, बास त्यति मात्रै। दुईवटा नाउनलाई जोड्नको लागि हामीले प्रयोग गरिन्छ। जस्तै म चाहिँ विद्यार्थी, म चाहिँ के छ त भने कोरियन भाषा प्रशिक्षक पनि हो, म पत्रकार पनि हो भन्नु पर्यो भने दुईवटा कुरालाई, जस्तै कि खाङ्सा पनि भयो प्रशिक्षक र चाहिँ म चाहिँ पत्रकार पनि हो भनेर दुईवटा कुरा जोड्नु पर्यो हैन। यसरी चाहिँ अथवा केही पनि कुरालाई दुईवटा चाहिँ जोड्नु पर्यो भने यसको प्रयोग चाहिँ यसरी गरिन्छ, दुईवटा संज्ञालाई चाहिँ जोड्ने काम गर्छ। यसको नेपालीमा अर्थ र पनि हुन्छ, त्यसै गरी पनि भन्न सकियो, भएर भन्न पनि सकियो कुनै बेला भने हो अनि र पनि भन्न सकियो। हो र भनेको प्रश्न सोधेको हो र होइन, म फलानु हो र फलानु पनि हो भन्दाखेरि चाहिँ नाउनसँग चाहिँ यसको प्रयोग गरिन्छ। म तपाईँहरूलाई इक्जाम्पलहरू जस्तै कि छिङ्गु इगो, त्यो मान्छे मेरो साथी पनि हो, जस्तै कि उहाँ मेरो साथी पनि हो भाइ पनि हो, मतलब साथी जस्तै पनि हो भाइ पनि हो कि मेरो, होइन, त्यसरी भन्छौँ नि त हामीले। त्यसै गरी सन्मुल भनेको चाहिँ उपहार, सन्मुर इगो उपहार र उइसा भनेको डक्टर, इगो भनेको डक्टर, त्यसै गरी उहाँ डक्टर पनि हो त्यसै गरी भनेर अर्को पनि जोड्नु पर्यो। साराम इगो मान्छे र, म हरेक ठाउँमा कुनैमा र कुनैमा त्यसै गरी कुनैमा भएर भनेर लेखिदिएको छु, तपाईँहरूले त्यसरी बुझ्नु होला। सुवाब इगो क्लास र उइजा इगो कुर्सी त्यसै गरी, हेर्नुहोस् त कुर्सी त्यसै गरी। हाक्यो इम्य, यहाँ इम्य पनि छ, इम्य पनि छ, हाक्यो इम्य विद्यालय हो र हो अनि र। त्यस्तै गरी फसु इम्य बस हो र सुदोगन भनेको राजधानी, सुदोगन इम्य राजधानी र भिसी छुट्याउने होइन, दुईवटा अलग अलग अर्थ एउटै हुने हो है, त्यो चाहिँ बुझ्नु होला। त्यसरी हामी यसको इक्जाम्पलहरू पनि बुझ्ने लेखेर हेर्नेछौँ अहिले। हामी चाहिँ रेगुलर नै भनौँ न होइन, रेगुलर नै आउने कोसिस गर्छौँ भनौँ। शनिबार प्राय कहिले नहुने हुन्छ, कहिलेकाहीँ चाहिँ अब टेक्निकल कुरा पनि हो, लगभग हामी निरन्तर नै हुन्छौँ। युट्युबमा चाहिँ हाम्रो एकदमै यो आज डे 33 हो, युट्युबमा गएर प्लेलिस्टमा चेक गर्नुभयो भने डे 1 2 3 4 हुँदै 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 आएको छ, जो चाहिँ एकदमै बेसिकबाटै सुरु गर्ने साथीहरूको लागि चाहिँ एकदमै सहज होला भन्ने उद्देश्य पनि हो। त्यसरी छुट्याएर राख्नुपर्छ चाहिँ है। ठिक छ, हामी इक्जाम्पलहरूलाई हेरौँ, बुझ्नुभयो जस्तो लाग्छ मलाई। साना साना कुराहरूलाई पनि मसिनरी चाहिँ बुझियो भने एकदमै सहज हुन्छ है पछि चाहिँ। ठिक छ, यहाँनिर हेरौँ। छनुन हाक्सेङ इगो छे छिङ्गुनुन सनसेङनिम इम्निदा, म विद्यार्थी र मेरो साथी शिक्षक हो भन्न पनि सकियो। म विद्यार्थी, यसलाई काटिदिनु त अब, म विद्यार्थी हो र मेरो साथी शिक्षक हो पनि त भन्न पाइयो नि। किन त्यही र भन्ने मात्रै नभएर मेरो साथी चाहिँ यस्तो पनि हो। यी हेर्नुहोस् त, छनुन हाक्सेङ इगो छे छिङ्गुनुन सनसेङनिम इम्निदा, म विद्यार्थी हो र मेरो साथी शिक्षक हो, अथवा म विद्यार्थी र मेरो साथी शिक्षक हो। म विद्यार्थी भएर मेरो साथी शिक्षक हो भन्दा चाहिँ कुनै ठाउँमा भएर भन्ने अलिकति नमिल्ला, जहाँ जे मिल्छ त्यही अनुसार चाहिँ भन्नु पर्यो। यगिनन हाक्यो इगो छगिनन खेङ्वनिम्निदा, यहाँ विद्यालय हो र ऊ त्यहाँ चाहिँ हस्पिटल हो। यगिनन यहाँ हाक्यो इगो विद्यालय र छगिनन त्यहाँ चाहिँ फेङ्वनिम्निदा। हेर्नुहोस् त, यी इम्निदा भनेको त हामीले हिजो पढेको थियौँ नि त अस्तिको क्लासमा। यी इम्निदालाई ठ्याक्क फेङ्वनको पछाडि चाहिँ हामीले एकदम जोडाएर लेख्यौँ। त्यस्तै गरी ई र गा पार्टिकल पनि लेखेनौँ। पढेका कुराहरू रिपिट भइराखेका हुन्छन्, साना साना कुराहरू हुन्छन्, एकदमै ध्यान दिनु होला। सजिलो लागे तापनि कुराहरू इम्पोर्टेन्ट हो, यही त हो नि एक्जाम भनेको पनि, बिस्तारै आफ्नो लेभल बढाउँदै जाने हो। छनुन नेपाल साराम इमिय, म नेपालको मान्छे हो र नन उनी चाहिँ अथवा ऊ चाहिँ हाङ्गुक साराम इम्निदा कोरियन मान्छे हो। ऊ चाहिँ म नेपालको मान्छे हो र ऊ चाहिँ कोरियन मान्छे हो। नुन ऊ अथवा उन, ऊ अथवा उनी होइन, उनी भन्दा लेडिजलाई सी भन्दा चाहिँ खुन्य भनिन्छ बढी, खुन्य, खुन्य भनेको सी है, उनी भन्ने हुन्छ सी। खुनुन ऊ चाहिँ छक्का इम्य, छक्का भनेको लेखक है, याद गर्नु होला, यहाँनिर लेखिदिएको छ, मैले अलग लेखिदिनु परेन। छक्का इम्य खिजा इम्निदा, हेर्नुहोस् त अहिले एउटै व्यक्तिलाई ऊ लेखक र पत्रकार हो, यी यहाँनिर र भनियो, ऊ लेखक र पत्रकार हो।
छे छुइमी नुन, मेरो रुचि चाहिँ थोक्स इगो, थोक्स इगो रुचि चाहिँ के छ त भने थोक्स भनेको अध्ययन है। मेरो रुचि छुइमी भनेको रुचि हो, छुइमी भनेको रुचि, थोक्स भनेको अध्ययन, इगो र यहेङ इम्निदा, यहेङ भनेको भ्रमण। मेरो रुचि चाहिँ थोक्स पनि हो, भ्रमण पनि हो, यानि कि अध्ययन पनि हो, साथै यहाँ हेर्नुहोस् त अध्ययन साथै साथै पनि त भनियो नि है। ठ्याक्कै यही भन्ने भएन, तपाईँहरूले दुईवटा संज्ञालाई जोड्ने हो र साथै होइन, यसरी चाहिँ भन्न सकियो। त्यो सारामुन त्यो मान्छे, फेउ इम्य फेउ है, त्यो मान्छे चाहिँ फेउ भनेको कलाकार, कलाकार र कलाकार अनि जे पनि भन्नु, कलाकार र कलाकार अनि खासुएयो गायक पनि हो, कलाकार पनि हो, गायक पनि हो। यसरी म स्क्रिनलाई खाली गरिदिएपछि तपाईँहरूले त्यसलाई के गर्न सक्नुहुन्छ, स्क्रिन सर्ट गरेर लेख्न सक्नुहुन्छ। सेन्टेन्सको भावले फरक पर्छ र सर्च यसमा हो नि, सेन्टेन्सको भाव अनुसार मतलब कि के बुझ्नु होला भने हेर्नुहोस् न, आखिरी कुरा र भने पनि त्यही नै हुने हो, अनि भनेको पनि त्यही नै, दुईटा संज्ञा जोड्ने हो होइन, अथवा हो भनेर र यो विद्यालय हो र त्यो चाहिँ हस्पिटल हो भन्दा पनि हो अनि र भनेको हो नि त आखिरी, मतलब यसको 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 अर्थ एउटै हो नि त। भएर भन्दा पनि यो यस्तो भएर त्यो चाहिँ त्यस्तो हो भन्न पनि सकियो। त्यो भएर भन्न रिजन दिनलाई भएर भन्न खोजेको होइन, कारण हुन्न, फेरि कारण दिनको लागि चाहिँ प्रयोग गर्ने होइन भएर भनेको है, कारणमा प्रयोग गर्ने होइन, कारणमा प्रयोग गरिन्न, त्यो चाहिँ याद गर्नु होला है। दुईवटा संज्ञालाई जोड्ने हो। अब त्यो हामीले चाहिँ तपाईँले भने जस्तै गरी के छ त भने के लगाउने भनेर सेन्टेन्सको भावले फरक पार्छ हो। सेन्टेन्सको भावले चाहिँ अब हामीले ठ्याक्कै तपाईँले अब यस्तो छ नि त कुरा साथी, मैले यहाँ र लेखिदिएको ठाउँमा हो अनि र लेखेको ठाउँमा तपाईँले अनि पनि भन्न पाउनुहुन्छ। हेर्नुहोस् त, यहाँ विद्यालय अनि ऊ त्यहाँ हस्पिटल हो लेख्न पाइयो नि त, यी तपाईँले पनि त चेन्ज गर्न सक्नुभयो नि। म विद्यार्थी अनि यसलाई अनि लेखिदिनुहोस् न त, म विद्यार्थी अनि साथी चाहिँ शिक्षक हो भइ त हालेन है। त्यो भनेको हामीले आफूले बुझ्ने कुरा हो, जसरी पनि बुझ्न सकियो होइन। फलानु सरले यसरी पढाउनु भएको थियो, अब शालिक सरले फेरि यो अनि भन्नुभयो, फलानुले र भन्यो, हामीले के पढ्ने भन्नु परेन है। के भिएसटी प्लस गोजाको बारेमा अलिकति बताइदिनु भन्नुभएको छ। भिएसटीसँगको गोजा, गोजा भनेको गोजा हादाला भन्न खोज्नु भएको हो। हाम्रो लिस्टमा छ, पिर नगर्नु क्रमशः हामी किनभने यो कुराहरू पढिरहेछौँ। गोजा हादा भनेको नचाहना हुनु भनेको, नचाहना भनेको जस्तै कि सिफ्ता जस्तै हो, जस्तै कि मक्कोजा हेयो, मक्ता भन्ने क्रियालाई मक्तालाई चाहिँ दा हटाएर मक्कोजा हेयो, पछाडि हादा पनि हुन्छ, गोजा हादा भनेको हो हजुरले भनेको, जस्तै चाहना हुने कुरामा प्रयोग गरिन्छ। भावना भगवान जी हामी पढ्छौँ, बिस्तारै पढ्छौँ, किनभने यो पनि हामी 17-18 नम्बरमा पुगिसक्यौँ। लगभग 40-45 वटा हामी नाउन प्लस पढेर बिएसटीमै सुरु गर्ने हो। टेन्स पढिसक्यौँ। जो जो साथीहरूले टेन्स बुझ्न पर्ने छ भने पनि हेर्नुहोला। सम्बन्धित चाहिँ गर्नुभयो भने सजिलो हुन्छ जे कुराहरू पढिरहेको छु है। ठिक छ, अब हामी यसलाई पनि क्रस गरौँ, 18 नम्बरमा जाउँ है। अब यो एकदम इजी छ, 18 नम्बर सजिलो छ, मादामा छ, धेरै इजी भयो यो। मादा भनेको प्रत्येक अथवा पछि भन्ने अर्थ लाग्छ है त, प्रत्येक अथवा पछि, हरेक पनि हुने भयो है। यसको नेपालीमा हरेक पनि हुने भयो, त्यही त कुरा गर्छु। कहिलेकाहीँ हाम्रो साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ होइन, सर हजुरले पढाएको अलिकति फरक पऱ्यो त, अर्को सरले चाहिँ हरेक भन्नुभएको थियो, हजुरले पछि भन्नुभयो, अझै अर्को सरले प्रत्येक भनेर पढाउनु होला। अब त्यो भावार्थ हामीले खोजौँ है, भावार्थ खोजौँ। हरेक भनेको र पछि भनेको र प्रत्येक भनेको एउटै हो कि होइन, होइन? त्यो पढाउने के हुन्छ भने सबैको आफ्नो आफ्नो फरक फरक स्टाइल हुन्छ। अब त्यही हो। अब जस्तै कि सो भनेको गाई हो भने मैले गाई भनेर पढाएँ भने यही सोलाई चाहिँ अर्को सरले बङ्गुर भनिदिन चाहिँ भएन है, बङ्गुर भनिदिनु त भएन नि त। बाँकी त यिनी कुराहरू त मिल्दोजुल्दो कुराहरू त भइहाल्छ, सबैको आफ्नो आफ्नो फरक शैली हुन्छ, स्टाइल हुन्छ है। यो कोरियन भाषा भनेको फेरि यस्तो हो, एउटै मिनिङको धेरै अर्थ पनि लाग्ने र एउटै चिजलाई फेरि धेरै ऊ पनि हुने होइन। जस्तै अब मानिलिनुहोस् इक्जाम्पलको लागि, अब त्यही सुदालाई चाहिँ सुदा भनेको लेख्नु पनि, प्रयोग गर्नु पनि, तितो हुनु पनि भइहाल्यो। अब एउटा मानौँ प्रयोग गर्ने भन्ने शब्दलाई चाहिँ अब हामीले जस्तै कि सायौँ आधा पनि प्रयोग गर्नु, सुदा पनि प्रयोग गर्नु, इयोङ आधा पनि प्रयोग गर्नु हैन, इयोङ आधा पनि प्रयोग गर्नु, योयोङ आधा पनि प्रयोग गर्नु, वार्योङ आधा पनि प्रयोग गर्नु, छाग्योङ आधा पनि प्रयोग गर्नु, फोक्योङ आधा भनेको पनि सेवन गर्नु है। धेरै कुराहरू छ। अब त्यो भएर चाहिँ के हुन्छ भने सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, त्यसरी बुझौँ। सिगान भनेको समय, त्यसो त घन्टा पनि हुन्छ, हामीले यहाँ समय भनौँ। ठिक छ। यसको के छ, यसको नेपालीमा हरेक पछि प्रत्येक भन्ने अर्थ हुन्छ। यो चाहिँ समयसँग, स्थानसँग, व्यक्तिसँग वा वस्तुको आधारमा दोहोरिने वा सबैलाई जनाउनको लागि प्रयोग गरिन्छ। दोहोरिने कुराहरू के, जस्तै कि मान्छे पछि, समय पछि, घन्टै पछि, आइतबारै पछि। यी सिगान मादा भनेको घन्टै पछि पनि भन्न पाइयो साथीहरू, अथवा यहाँनिर प्रत्येक पनि त लेख्दैन नि, प्रत्येक घन्टा पनि भन्न पाइयो अथवा हरेक घन्टा पनि त भन्न पाइयो नि। हेर्नुहोस् त, तिनवटैमा मिल्यो के। सिगान मादा भनेको हरेक घन्टा, घन्टै पछि, प्रत्येक घन्टा, जे भन्दा पनि पाइयो है। साराम मादा भनेको मान्छे पछि अथवा प्रत्येक मान्छे। हाक्यो मादा भनेको चाहिँ के छ त, विद्यालय पछि अथवा प्रत्येक विद्यालय, हरेक विद्यालय। सिप्पुन भनेको 10 मिनट हो। सिप्पुन मादा भनेको चाहिँ 10 मिनट पछि, 10 मिनट पछि। त्यस्तै छिप मादा भनेको चाहिँ घरै पछि है, छिप मादा घरै पछि। हाक्सेङ मादा विद्यार्थी पछि, प्रत्येक विद्यार्थी, हरेक विद्यार्थी है। त्यसरी चाहिँ हामीले जे पनि अर्थ लेख्न सकिन्छ। नोट बनाउँदै जानु होला हरेक कुराहरूले। हामी 18 नम्बरमा छौँ। आज 15 नम्बरदेखि स्टार्ट गऱ्यौँ, 15 नम्बर, 16 नम्बर, 17 नम्बर, अहिले 18मा छौँ। हामी 18 नम्बरको पढ्दैछौँ। यसको इक्जाम्पलहरू हेरौँ। हारुमादा उन्दङुल हाम्निदा। उन्दङ आधा भनेको व्यायाम गर्नु, एक्सर्साइज गर्नु, खेल खेल्नु पनि हुन्छ। हारु भनेको एक दिन अथवा दैनिक भन्ने हुन्छ। दिनै पछि अथवा हरेक दिन, दिनै पछि लेखेको ठाउँमा तपाईँहरूले के पनि लेख्न पाउनुभयो, हरेक दिन, हरेक दिन अथवा प्रत्येक दिन पनि भन्न पाइयो, प्रत्येक दिन पनि भन्न पाइयो है। अथवा यसलाई त हामीले दिन दिनै पनि भन्न सक्ने भयो है। हारुमादा उन्दङुल हाम्निदा, दिनै पछि व्यायाम गर्छु। सेङ्गिरमादा जन्मदिनै पछि छिङ्गु दुल ग्वा, हेर्नुहोस् त, छिङ्गु साथी दुलहरू ग्वा भनेको सँग, साथीहरूसँग पार्टीरुल हाम्निदा, जन्मदिन पछि साथीहरूसँग पार्टी गर्छु, जन्मदिन पछि साथीहरूसँग पार्टी गर्छु। छुमाल मादा फुमनिम थेगे खाम्निदा, सप्तान्ते पछि फुमनिम भनेको बुबा आमा अथवा अभिभावकको थेगे खाम्निदा निवासमा अथवा घरमा। यो थेग भनेको निवास अथवा घर है, निवास अथवा घर। हरेक सप्तान्तमा अभिभावकको घरमा जान्छु। ओ बुन भनेको 5 मिनट, मादा भनेको पछि, 5 मिनट पछि अथवा प्रत्येक 5 मिनटमा, हरेक 5 मिनटमा फसुगा थोछा खाम्निदा बस पुग्छ। थोछा घादा भनेको पुग्नु, गन्तव्य स्थलमा पुग्नु। हरेक 5 मिनटमा यहाँ बस पुग्छ भन्नु पर्यो भने यसरी प्रयोग गरिने भयो। हाक्यो मादा विद्यालय पछि सनसेङ निमी थारुम्निदा, थारुदा भनेको फरक हुनु हो, थारुदा भनेको फरक हुनु हो। विद्यालय पछि शिक्षक फरक हुन्छन्। साराम मादा मान्छे पछि सेङ्गाक भनेको विचार, सेङ्गाक भनेको विचार, यी पार्टिकल आयो किनभने पछाडि एडजेक्टिभ छ। हेर्नुहोस् त, साराम मादा मान्छे पछि सेङ्गागी थारुम्निदा विचार फरक हुन्छ, मान्छे पछि विचार फरक हुन्छ, मान्छे पछि विचार फरक हुन्छ। छनुन सिगान मादा इरा हास्ययो लेख्नु भएको छ है, त्यस्तो चाहिँ भएन। इरा हास्ययो हुन्न, इर हेस्सयो भन्न खोज्नु भयो होला, इल हेस्सयो है, इल हेस्सयो। छनुन सिगान मादा म घन्टै पछि काम गर्छु भन्न खोज्नु भयो होला है, यसरी लेख्ने पर्यो यसलाई। छनुन सिगान मादा इर हेस्सयो भनेर पास्टमा लेख्नुभयो भने चाहिँ पास्ट हुन्छ, पास्टमै लेखिदिएँ मैले। हेर्नुहोस् त, छनुन सिगान मादा इरेस्सयो कमेन्टमा मैले लेखिदिएको छु। छनुन सिगान मादा इरेस्सयो, छनुन सिगान मादा इरेस्सयो, पास्ट टेन्समा घन्टै पछि काम गरेँ भन्न खोजेको हो त्यसको चाहिँ अर्थ है।
भयो कि नै भन्नुभएको छ, मैले सच्चाइ दिइसकेँ है, त्यसरी गर्न सकिन्छ। कमेन्टमा मैले सच्चाइ दिएको छु। 19 नम्बरमा जाउँ है। अब हामी 19 नम्बरमा चाहिँ मान भन्ने छ है। मान नाउनसँग हो, नाउनसँग मान भनेको मात्र भन्ने अर्थ लाग्छ। त्यसो त मान भनेको छुट्टै आयो भने 10,000 पनि हुन्छ है। मान भनेको 10,000 पनि, तर नाउनसँग यसरी जोडिएर आउँदा मात्र। परिभाषा यसको हेरौँ। नाउन प्लस मानको अर्थ नेपालीमा मात्र अथवा केवल वा यति मात्र, यति मात्र, केवल मात्र। यसको अब नेपालीमा के के सम्म अर्थ हुन्छ भन्ने मैले हरेक ग्रामरमा लेखिदिएको हुन्छु है। हुन्छ, यो कुनै चिजलाई सीमित गर्न वा जोड दिन, कुनै चिजलाई मात्रै सीमित गर्न के, म जुस मात्र पिउँछु, जुसलाई मात्रै सीमित गरियो। मसँग 500 मात्र छ है, मेरो साथी दुईजना मात्र छ, यसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ। जस्तै कि छिङ्गु मान साथी मात्र, थोन मान पैसा मात्रै, हाक्सेङ मान विद्यार्थी मात्र, छनवा मान फोन मात्र, नारा मान देश मात्र, मान फुल मात्र, छेक मान किताब मात्र, त्यस्तै गरी आगी मान बच्चा मात्र, फुइन मान श्रीमती मात्र। त्यसै हामी इक्जाम्पललाई हेरौँ। यसलाई तपाईँहरूले स्क्रिनसट गर्नु चाहनु भएको छ भने गर्नु होला र कपीमा नोट बनाउन पनि सकिन्छ। कपीमा नोट बनाउन पनि सक्नुहुन्छ। इक्जाम्पलहरू हेरौँ। जस्तै कि यहाँनिर अनुरुन कफी मान मासीगो सिफयो, हेर्नुहोस् त। अब यस्तो छ, मैले कतिपय कुराहरू नपढाएको पनि यहाँ आइराखेको हुन्छ। अब त्यसलाई चाहिँ तपाईँहरूले जुन जुन कुराहरू बुझिएन, जस्तै कि यहाँनिर हेर्नुहोस् त, मासिदा भनेको त पिउनु हो, गो सिफयो भन्ने छ यहाँनिर हेर्नुहोस् है, गो सिफयो, जसको अर्थ हुन्छ नचाहना हुनु, नचाहना हुनु। अघि न एकजना साथीहरूले सोध्नु भएको थियो नि, भिएसटी प्लस गोजा हादा, गोजा हादा भनेको पनि नचाहना हुनु भन्ने हुन्छ है, चाहना हुनु, नचाहना हुनु। अब यहाँनिर यस्तो छ, मासीको सिफयो भनेको चाहिँ पिउन चाहना छ अथवा पिउन मन छ भनेको एउटै हो। चाहना र मन भनेको मन छ, चाहना छ। अनुरुन आज चाहिँ कफी मान, हाम्रो यति नै भयो, कफी मान मासीको सिफयो, आज कफी मात्र पिउन चाहना छ। हानबन मान एक पटक मात्र, हानबन मान एक पटक मात्र, खिवे भनेको मौका, कुनै कुनै नयाँ मिनिङ आयो भने टिप्नु होला। खिवे भनेको मौका अथवा अवसर, अब चान्स पनि भन्न सकिने भयो। हानबन मान खिवेरुल छुसै हो, एक पटक मात्र मौका दिनुहोस्। हानबन मान खिवेरुल छुसै हो, एक पटक मात्र मौका दिनुहोस् अथवा चान्स दिनुहोस्। सर युट्युबमा डे कति छ यो आज भोलि पढ्दै गरेको? अहिले हाम्रो युट्युबमा चाहिँ जस्तै कि 30, तपाईँ 25 देखि हेर्नुभयो भने 25 30, 25 देखि 30 सम्म हेर्नु, अनि 30 31, आज चाहिँ 33 हो। यो अहिले हामी फेसबुकबाट हेरिरहेको छौँ भने यसको केही समयमा युट्युबमा चाहिँ भिडियोको रूपमा आउँछ है, त्यताबाट पनि हेर्न सक्नुहुन्छ। ठिक छ, यो बुक कहाँ पाउँछ? यो बुक चाहिँ बजारमा पाउनुहुन्न है, यो बुक चाहिँ हाम्रोमा मात्रै पाउने हो, बजारमा चाहिँ पाइँदैन। हानबन मान खिवेरुल छुसै हो, एकपटक मात्र मौका दिनुहोस्, अवसर दिनुहोस्। यी फाङ्गुन यो कोठा यरुमे मान ग्रीष्म ऋतुमा अथवा गर्मी सिजनमा मात्रै सिवन हो, शीतल हुन्छ। हेर्नुहोस् त, यो कोठा ग्रीष्ममा मात्र शीतल हुन्छ। अब यहाँ के परेको भयो त भने यरुम ए भनेको ग्रीष्म, हाम्रो मान भन्ने यहाँनिर आयो के। मेन कुरा चाहिँ हाम्रो ग्रामर कहाँ छ भन्ने कुरालाई पनि हामीले फोकस गर्नु पर्यो आजको पढ्दै गरेको कुरा। थोसगवाने मान, अब यहाँनिर आयो थोसगवान भनेको यहाँनिर कस्तो हेर्नुहोस् त, थोसगवान भनेको पुस्तकालय, फेरि एस भन्ने छ, यसको पछाडि बल्ल मान छ के। थोसगवान एस मान पुस्तकालयमा मात्रै, खोङ्बु भनेको अध्ययन, गा भनेको पार्टिकल हो, खोङ्बुगा छाल थोयो अध्ययन राम्रो हुन्छ, पुस्तकालयमा मात्र अध्ययन राम्रो हुन्छ। थोसगवान एस मान खङ्बुगा छाल थोयो, पुस्तकालयमा मात्रै अध्ययन राम्रो हुन्छ। हाक्सेङ दुल मान विद्यार्थीहरू मात्र ख्यौसिरे इसायो, हेर्नुहोस् त विद्यालयहरू मात्र कक्षामा छन्।
खोयाङीमान इ फाङे इसायो। खोयाङी भनेको बिरालो हो, खोयाङी भनेको बिरालो हो। खोयाङीमान बिरालो मात्र, इ फाङे यो कोठामा इसायो छ, बिरालो मात्र यो कोठामा छ, बिरालो मात्र यो कोठामा छ। यसलाई स्क्रिन सर्ट गर्नु होला। आज हामीले 15 देखि 20 सम्म पढ्यौँ। फेसबुकमा धेरैजना साथीहरू हुनुहुन्छ। सिकानी नामेन साली सन्सेनिम सुअब उल मानी फोगो। निरज मगरजीले यो बुक कहाँ पाउँछ भइसक्यो यस कमेन्टको रिप्लाई। सर न्यू बुक कहिलेदेखि? न्यू बुक पनि अब हामी लगत्तै गर्नेछौँ है, पिर नगर्नु। चन्द्र कटुवालजीले शालिक सर मेरो लागि चाहिँ भगवान जस्तै हुनुहुन्छ, thank you so much. यस्तो हो, अब हजुरहरूलाई त्यस्तो लाग्ने हो, म आफ्नो कर्तव्य मात्रै पुरा गरेको हो, म आफ्नो तरिकाले, किनभने मेरो कर्तव्य भनेको म कोरियन भाषाको टिचर हो भनेपछि मेरो पढाउने काम हो होइन। यदि म पत्रकार हुन्थेँ भने मेरो न्युज बनाउने कामहरू हुन्थ्यो, रिपोर्ट गर्ने काम हुन्थ्यो। हरेकको आफ्नो आफ्नो कर्तव्य हुन्छ। हजुरहरू विद्यार्थी हो, तपाईँहरूको पढ्ने कर्तव्य हो। धेरैजना साथीहरूले आश गर्नुहुन्छ, त्यस्तै गरी चाहिँ धेरैजना साथीहरूको तपाईँहरूको मेन कुरा भनेको त भगवान भन्दा भन्दा पनि हजुरहरूको सपना पुरा होस्, त्यही नै मेरो लागि ठुलो कुरा हो। पढ्नुभन्दा पनि पहिला त पढेर पनि सपना पुरा हुनु पर्यो होइन। तपाईँहरू चाहिँ पास भएर कोरिया जान गएको देख्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो सौभाग्य। सबैको सपना पुरा होस्। आजको क्लासको हामी अन्तिममा पनि छौँ। धेरैजना साथीहरू फेसबुकमा जोडिनु भयो, युट्युबमा केही छिनपछि साथीहरूले हेर्नुहुनेछ। पक्कै पनि भोलिको क्लासमा तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी भोलि आउने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन्छु। नमस्ते।